आयो है आयो, नयाँ भिडियो आयो लाफ्टर क्राफ्टरको, छिट्टो लाइक ठोकिहालौँ त।
हिजो राति मेरो सपनामा एउटा केटी आइथी। वाह क्या केटी थिए यार।
एक्लै आइथ्यो होला है।
हँ, तिमीले कसरी थाहा पायौ?
अनि त्यसको बोयफ्रेन्ड छ नि, त्यो मेरो सपनामा आएको थियो क्या।
तिमीले यति राति किन मेकअप लाउनु लाग्यो फेरि?
हेर न, फेसलकमा मोबाइल लक गरेको, अहिले मेकअप नभई खुल्दै खुल्दैन।
मैले लटरी जितेँ भने तिमीले के गर्छौ?
आधी लिन्छु अनि तिमीलाई छाडेर गइहाल्छु म त।
मलाई हिजो 12 रुपियाँको लटरी परेको थियो, त्यसो भए गइहाल लौ 6 रुपियाँ।
आज भ्यालेन्टाइन्स डे, मलाई लन्चमा म्याकडोनल्ड्स लिएर जाऊ न।
के रे म्याकडोनल्ड्स जाने रे? पहिला त्यसको स्पेलिङ भन अनि बल्ल लान्छु।
भयो, त्यसो भए केएफसी लिएर जाऊ।
के रे फेरि केएफसी जाने रे? पहिला त्यसको फुल फर्म भन अनि बल्ल लैजान्छु।
भयो, तिमीले त मलाई समोसा नै खुलाउ।
आज घरमा बाबा मम्मी कोही नि हुनुहुन्न, आऊ मेरो घरमा दुईजना मिलेर मोज गरौँला।
भयो, छोडिदेऊ, योभन्दा अघि तिमीले मलाई यस्तै भनेर जुठो भाँडा माझ्न लगाएको थियौ।
बेबी मैले गिटार बजाएको कस्तो भएछ नि?
तिमी त टिभीमा आउनुपर्ने हो तिम्रो यो कलाको लागि।
Thank you baby, मैले त्यति राम्रो गिटार बजाउँछु र।
होइन, टिभीमा भएको भए कमसेकम टिभी बन्द गर्न त मिल्थ्यो।
आऊ मेरो दिलमा आऊ अनि सधैँको लागि यहीँ बस।
चप्पल खोलम।
होइन होइन, यो मन्दिर होइन, नखोली आए नि हुन्छ।
आज भ्यालेन्टाइन डे, तिमीले मलाई के गिफ्ट ल्याइदियौ त नि?
ऊ त्यहाँ रोडको छेउमा हेर त, एउटा रातो कार देख्यौ?
वाउ, कति राम्रो कार, त्यो मेरो लागि ल्याइदिएका हौ।
तिमीलाई मैले त्यस्तै कलरको नेल पोलिस ल्याइदिएछु।
बादल गड्याङ गुडुङ गर्दा पनि तिम्रो याद आउँछ, असारको हरेक महिनामा तिम्रो याद आउँछ, पानीको थोपा थोपामा तिम्रो याद आउँछ।
मलाई थाहा छ तिम्रो छाता मसित छ, भोलि ल्याइदिन्छु, धेरै रुनु पर्दैन।
ल, अब हामी ज्ञानको युद्ध गरौँ।
भयो, म हतियार नभएको मान्छेसँग युद्ध गर्दिनँ।
बेबी, के तिमीले मेरो लागि एउटा काम गर्न सक्छौ?
गरिहाल्छु नि, तिमी भन न मात्र।
मेरो लागि एउटा बाघ मारेर ल्याइदेऊ न बेबी, प्लिज।
बाघ मारेर ल्याउने रे? तिम्रो दिमाग त ठिक ठाउँमा छ, म त सक्दिनँ, अरू नै केही भन।
हुन्छ, त्यसो भए मलाई तिम्रो फेसबुकको आइडी र पासवर्ड देऊ न त।
अँ भन त, कहाँ छ त्यो बाघ जसलाई मैले मार्नु पर्यो?
सुन न, म तिम्रो दिलमा बस्न चाहन्छु।
हुन्छ बस न, तर त्यहाँभित्रका अरू केटीहरूसँग झगडा गर्ने होइन नि फेरि।
यो भ्यालेन्टाइनमा सिङ्गल छु,